कैलालीमा स्कारपियो दुर्घटना भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको घोडाघोडी नगरपालिका 10 पहलमानपुरमा ना अ प ख 974 नम्बरको स्कारपियो दुर्घटना भएको प्रहरीले बताएको छ। छाडा चौपाया बचाउन खोज्दा स्कारपियो अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा चालकसहित स्कारपियोमा सवार 7 जना घाइते भएका र 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार गम्भीर घाइते हुनेमा चालक धनगढी उपमहानगरपालिका 12 मनेराका 35 वर्षीय धनराम चौधरी, 30 वर्षीय तुलसी राणा र 27 वर्षीय राजकुमार चौधरी रहेका छन्। राजकुमारको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ भने चालकसहित 2 जनाको धनगढी स्थित सीपी हस्पिटलमा उपचार भइरहेको छ। यस्तै कैलालीको चुरे गाउँपालिका 5 स्थित गोपालेमा ट्रक दुर्घटना भएको छ। करिब शनिबार राति करिब 1 बजेतिरको समयमा अत्तरियाबाट खोड्बे जाँदै गरेको मालवाहक ट्रक दुर्घटना भएको प्रहरीले बताएको छ। 95 प 8007 नम्बरको उक्त ट्रक अनियन्त्रित भई दुर्घटना भएको बताइएको छ। चालक गोदावरी नगरपालिका 2 तेघरीका 29 वर्षीय लोकराज भट्टराई र सहचालक बैतडीको पाटन नगरपालिका खोड्बेका अन्दाजी 23 वर्षीय नवीन कुँवर सकुशल रहेका प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ।